अब अहिले पछिल्लो कालमा यी समाचार बाहिर आछ, इजरायललाई दबाब दिएर हमाससँग 60 दिनको युद्धविराम गराउन राजी गराएका छन्। यसले के देखाउँछ भन्छ भने बाहिरका द्वन्द्वबाट, झमेलाबाट निस्केर उनीहरू चीनको वरिपरि केन्द्रित हुन खोजिरहेका छन्। त्यसको निम्ति एमसीसी जारी राख्ने निर्णय आएको छ। एउटा पाटो हो। अब यो दलालहरू, यो इन्डो पश्चिमा यिनी भाडाका क्रिमिनल छन् नि, यिनी पेशेवर अपराधीहरू, लुटेरा हत्याराहरू, यिनले देशलाई कुन ठाउँमा पुर्यायो भन्छ भने यो एउटा पाटो हो। अमेरिकनहरू त्यो ढङ्गले आएर मलाई लाग्छ अमेरिकनहरू एकदमै आक्रामक ढङ्गले अब अगाडि जान्छन्, आक्रामक ढङ्गले जान्छन्। अब यसको अर्को पाटो कुरा गर्छु। मैले यहाँहरूलाई पोहोरै एउटा भिडियोमा भनेको थिएँ कि चीनले 2023 को जुनमा, जुन 15 का दिन एउटा कानुन पारित गरेको छ। त्यो कानुनले के भन्छ भने चीनको सार्वभौम सत्ता र अखण्डताका विरुद्धमा कुनै देशमा बाहिर पनि कुनै देशमा केही गतिविधि भयो, त्यस्तो भयो भने सार्वभौम सत्ता र अखण्डता भनेका छन्, चीनले सैन्य अपरेसन गर्न सक्ने कानुन उनले पारित गरेर बसेका छन्, पारितै गरे। र त्यो अर्को देशमा पनि उनी पस्छन्। कुनै देशबाट चीन विरुद्ध गतिविधि भयो भने उनी त्यहाँ पस्छन्, एउटा त्यो कानुन। र दोस्रो अहिले भर्खरै समाचार आछ, मैले एउटा भिडियोमा पनि भर्खरै बनाएको सुन्नुभयो होला, चीनको पहलमा एउटा क्षेत्रीय सङ्गठन बनाउने प्रस्ताव अगाडि बढेको छ पाकिस्तान सहित। त्यसमा चाहिँ अफगानिस्तान, श्रीलङ्का र मालदिप्सलाई पनि सामेल गर्ने र निम्ता दिने भन्ने सम्म समाचार सार्वजनिक भएको छन्। धेरै समाचार आएको छ धेरै मिडियामा, तर त्यसमा नेपालको नाम छैन। दक्षिण एसियामा नेपालको नाम छैन। अब भुटानसँग त कसैको कूटनीतिक सम्बन्ध छैन, इन्डियाले बनाउने दिएको छैन, नेपालको छैन। यो अनौठो कुरा हो। भनेपछि यिनीहरूलाई इन्डो अमेरिकन कुत्ताभन्दा बढी केही होइनन् भन्ने चाहिँ बाँकी देशले निष्कर्ष निकालेर बसेको देखिन्छ। त्यहाँ छलफलमा बोलायो भने यिनले सूचना चाहिँ पुर्याउने मात्रै हुन् भन्ने टुङ्गोमा उनी पुगेको देखिन्छ। नेपालको नाम नदेख्दा, नेपालको उच्चारण नै कहीँ पनि छैन। र अरू त्यो क्षेत्रीय सङ्गठन के भन्छ भने अब अर्को पक्ष जो पश्चिम विरोधी, अब अलिकति ठेस भाषामा भन्नुहुन्छ भने चीनको विरुद्ध अमेरिका लागेको छ, अमेरिकालाई चीनले रोक्न खोज्ने होला, अथवा दक्षिण एसियामा इन्डियाको गुन्डागर्दी छ, पाकिस्तानले यसलाई चाहिँ ठाउँमा ल्याउने होला, बङ्गलादेश होला आदि इत्यादि। अब यो संरचनै बन्यो भने जबरजस्त रूपमा यो अगाडि बढ्छ, अब जबरजस्त बढ्छ। किन त जस्तो यो क्षेत्रको एकीकरण भनेको छ त्यो प्रस्तावमा, त्यो जो नयाँ एउटा ब्लक बनाइँदैछ त्यसमा चाहिँ यो क्षेत्रको एकीकरण भनेको छ। भनेपछि त्यहाँ त एकीकरण भनिसकेपछि त्यहाँ त आर्थिक एकीकरण, राजनीतिक एकीकरण, सामरिक एकीकरण, सुरक्षा समेतका सबै चिजहरू आउँछन्। अब भने एउटा शक्ति चट्टान चाहिँ उभिँदैछ। अब अमेरिका त्यो ढङ्गले आइरहेछ इन्डियालाई बोकेर है, इन्डिया त्योभन्दा बाहिर छैन, इन्डिया त्योभन्दा बाहिर छैन। अर्को यो मिसन एमसीसी मैले एउटा भिडियोमा भनेको थिएँ, त्यो सत्य साबित भयो। मैले सायद एक महिना अगाडि, धेरै भएको छैन, इन्डियाको ऊर्जा मन्त्री आएको थियो यहाँ। ऊर्जा मन्त्री आएको थियो, उसले हयात होटेलमा ऊर्जा सम्बन्धी धेरै सम्झौता गरेको छ। धेरै आन्तरिक सम्झौताहरू यिनले लुकाएका छन्, बाहिर आएको छैन। र त्यही दिन जुन दिन हयात बौद्धको हयात होटेलमा सम्झौता भएको छ र गजबको कुरा के छ भन्छ भने त्यो सर्वसम्मत गराउनलाई होला सबै पार्टीको प्रतिनिधि उपस्थित छ त्यहाँ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, मधेसवादी सबैको उपस्थितिमा सरकारी प्रतिनिधिहरूले सम्झौता गरेका छन्। त्यो सम्झौतालाई सर्वसम्मत गराउन, त्यसैले त्यो उपस्थितिले नै त्यो कति खतरनाक सम्झौता छ भन्ने देखाउँथ्यो। सबैले साक्षी राखेका छ त्यहाँ। त्यही दिन त्यो सम्झौता हयात होटेलमा हुनुभन्दा अगाडि बिहान त्यो इन्डियन ऊर्जा मन्त्रीले एउटा अमेरिकाको वरिष्ठ दक्षिण एसिया मामिला हेर्ने एकजना मान्छेसँग 20 मिनट वार्ता गरेको छ द्वारिका होटेलमा, 32 पुतलीको द्वारिका होटेलमा। त्यहाँ अमेरिकनसँग, मेरो निष्कर्ष, त्यहाँ अमेरिकनसँग एउटा सहमति अथवा नेपालको भूराजनीतिमा मैले भने नि अमेरिकन ट्रान्समिसन लाइनको कनेक्सन गोरखपुर छ, नेपालमा छैन। अब त्यसलाई कसरी अगाडि बढाउने, ऊ ऊर्जा सम्झौता गर्न आएको छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने त्यहाँ कुनै सहमति भएपछि मात्रै उसले ऊर्जा सम्झौता गरेको छ त्यहाँ हयात होटेलमा। उनीहरू यो ढङ्गले अगाडि बढेका छन् र त्यो पनि चीन विरुद्ध। र यही बीचमा अर्को एउटा जानकारी के आएको छ, यो सत्य हो, त्यो समाचार होइन, यहाँका सोरोसका मिडिया, अमेरिकन इन्डियन मिडियाले यहाँ दिँदैनन् उनका लगानी भएका। नेपालमा 50,000 तिब्बती शरणार्थी दलाई लामाका मान्छेहरू अट्ने गरी सेल्टरहरू बनाउन थालिएको छ यहाँ। तपाई अनुमान गर्नुहोस्, यसको मतलब हो बाहिर दुनियाँमा छरिएका सबै तिब्बती शरणार्थी दलाई लामाका मान्छेहरू नेपाल ल्याइँदैछ। अर्को घटना, यो एकदम वास्तविकता हो, यथार्थ हो। अहिले एमाले काङ्ग्रेसको सरकारले अब सहमति सबैको छ माओवादी सहितको। अब त्यो आश्रयहरू कहाँ कहाँ बसाउने त्यो नै, तर 50,000 क्षमताको एउटा सेल्टर बस्ने ठाउँहरू घरहरू यिनले बनाउँदैछन्। र यही बिचमा मैले भने एउटा चीनको त्यो कानुन मैले भने 2023 मा बनेको, अर्को क्षेत्रीय सङ्गठन। अब यो क्षेत्रमा यो क्षेत्रीय सङ्गठन भनेपछि अब यसलाई ब्लक त गर्छ, त्यसले गर्ने नै भयो। अब सिधा मुठभेड जान्छ। अब मुठभेड कहाँ जान्छ भन्छ भने म तपाईँलाई जो अब तस्बिर कस्तो देखिन्छ भन्छ भने एमसीसीमा भएको सम्झौता अनुसार नेपालमा अमेरिकन कानुन लाग्ने भयो। अब ठोस प्रोजेक्टमा अमेरिका गयो भने त्यो वार प्रोजेक्ट हो त्यो एमसीसी, त्यहाँ अमेरिका गयो भने अब त्यसको कार्यान्वयन सुरु भयो भने अहिले त ट्रान्समिटर भन्ने लतरपतर मान्छेलाई बेकुफ बनाउन ट्रान्समिसन लाइन पनि सबै खुला छ, केही देखिन्न होइन, बेग्लै कुरा हो। तर भोलि अमेरिकन कानुन सेती महाकाली छोडेर बाँकी भूगोलमा अमेरिकन कानुन लाग्यो भने अब अमेरिकाले टाइट गर्छ। र त्यहाँ के पनि भनेको छ एमसीसी सम्झौतामा, नेपाल सरकारले अमेरिकी उत्पादन र अमेरिकी रोजगारीमा असर पुर्याउन पाउने छैन भनेको छ। व्याख्या छैन। त्यो अमेरिकाको उत्पादन के उत्पादन आउँदैछ अमेरिका, र त अमेरिकाको रोजगारी भनेको के हो, के रोजगारी दिँदैछ त्यहाँ, यसमा असर पुर्याउन पाउने छैन पनि भनेको छ। भने त त्यहाँ त भोलि हतियार उत्पादन गर्ने इन्जिनियर होलान्, सेना होलान्, रोजगारी होला, उसका मान्छे राख्नुपर्ने होला, यहाँका मान्छेबाट कुरो खोल्छ होला। यो सबै तयारीमा अमेरिका आछ। त्यो वातावरण बन्छ बन्दैन त्यो छुट्टै कुरा हो। मेरो तर्फबाट मैले सम्भव देख्दिनँ। अमेरिका पतन भइसकेको शक्ति हो, त्यसको ताकतले कति भ्याउँछ त्यो हामी पनि अनुमान गर्न सक्छौँ। तर नेपाल त गिजुलिने भयो। माने त्यो गरेर त्यसको निम्ति उसले अमेरिकन कानुन लगाउनु खोजिरहेको छ र उसको कानुनले सबै ब्लक गर्छ। ब्लक कहाँ गर्छ भन्छ भने अब इन्डिया बाहेक जससँग उसले साझेदारी गरेको छ चीनको विरुद्धमा, त्यो बाहेक बाँकी देशका लगानी र कुनै पनि प्रकारका सम्पर्क सम्बन्धलाई उसले ब्लक गर्छ। त्यो ब्लक गर्नुको निम्ति उसले के भनेको छ, अमेरिकन उत्पादन अमेरिकन रोजगारीमा नेपालले असर पुर्याउन नपाउने अथवा नेपालले नै उनको लगानी ल्याउन सक्दैन। अब त्यो एमसीसी चाहिँ त्यो अमेरिकन कानुनले त्यहाँ बाँध्यो संसदद्वारा पारित भएपछि। अनि यो सबै भूगोललाई चाहिँ अँध्यारो एउटा कोठामा परिणत गरिदिने, कसैले केही देख्न नपाउने गरी त्यसभित्र के गर्ने, ऊ युक्रेन धमाधम रुसले हानिरहेको छ नि, हामीसँग त त्यो प्रविधि छैन। सारा हतियार र ड्रोन, मिसाइल र ड्रोन उत्पादन गर्ने कारखाना चलाएको छन् नि पश्चिमाहरूले, धमाधम रुसले उडाइरहेको छ नि आज। बस त्यही कारखाना स्थल हो यो नेपाल। एमसीसी त्योभन्दा बढी केही पनि होइन। युक्रेनमा त गरिरहेको छ नि, उसले कति उडायो, उसले मिसाइल कारखाना युरोपियन अमेरिकनले चलाएको छ, ड्रोन कारखाना चलाएको छ, गोला बारुद कारखाना चलाएको छ, घोषित रूपमै चलाएको छ घोषणा गरेर। ठ्याक्कै त्यही प्रोजेक्ट हो एमसीसी। त्यसको निम्ति इन्डियालाई राजी गराएर, मैले भने अस्ति ऊर्जा मन्त्री आएको थियो, एक महिना पनि भएको छैन, इन्डियालाई राजी गराएर उनले एमसीसीको जो कार्यक्रम हो यसलाई जारी राख्ने निर्णयमा आएका छन् अहिले। त्यस कारणले हामी एकदमै एकदमै गम्भीर बनौँ। मलाई लाग्छ यो हुनु नै थियो, स्वाभाविक पनि थियो। किन भन्छ भने यिनी जसरी खेलिरहेको थिए नि, यिनी खुला रूपमा, विभत्स रूपमा, विकृत रूपमा आउनु राम्रो कुरा हो, राम्रो कुरो हो। किन टक्कर सुरु हुन्छ, अब टकराउ सुरु हुन्छ त यिनी पनि आफ्नो बाटो त सोझिनुपर्छ। अब लडाइँ त हुन्छ, बाटो त सोझिनुपर्छ, त्यो अन्तर्राष्ट्रिय लडाइँ पनि हुन्छ। चिनिया पक्षले हात हाल्छ यसमा मलाई चाहिँ शङ्का छैन। उनले पारिदिएको कानुन हेर्दा फ्री तिब्बतको नाममा यहाँ ओपनली हुन थाल्यो भनेर कुनै भूगोलमा कसैलाई आउजाउ गर्न रोक लाग्यो भने त्यसको जवाब त्यही ढङ्गले आउँछ, सबैबाट त्यसको प्रतिक्रिया आउँछ, त्यसमा कुनै शङ्का छैन। त्यसपछि मलाई लाग्छ यिनी भाडाका अपराधीहरूको दाह संस्कार गर्ने समय, वास्तविक समय त्यसपछि आउँछ। यिनको केही चल्ने छैन, यो पिसाइमा, यो पेलानमा यिनको केही चल्ने छैन। यिनको सर्वनाशको दिन आयो होइन। स्वार्थको निम्ति गरे, उसले भात खुवाएको सत्तामा ल्याइदिएको गुण तिर्न गरे, तर त्यसले यिनको चिहान खन्ने काम गरिरहेको छ। जसरी जेलेन्स्कीहरू चिहानमा पुगे त्यसै गरी यिनको अन्तिम दिन धेरै नजिक आइसकेको जस्तो मलाई चाहिँ महसुस भयो र यो हुनु नै थियो। यो चाहिँ अगाडि बढ्यो भने त्यसले नेपाललाई ठुलो चाहिँ तपाईँको नोक्सानी, नेपाललाई समाप्तै पारिहाल्ला मलाई त्यस्तो लाग्दैन। नेपाल समाप्त भएन हैन, अथवा विश्वको भूरानीले भन्छ नेपाल समाप्त हुँदैन, यदि त्यो चिज हो भने हामी मान्ने हो अथवा त्यो चाहिँ वास्तविकता हो भने यो अगाडि बढ्नुपर्छ यिनको विनाशको निम्ति, यिनको सर्वनाशको निम्ति, ताकि यिनमाथि सिधै जाइ लाग्ने एउटा वातावरण बनोस्, अन्तर्राष्ट्रिय शक्तिको चेपामा परेर यिनको सबै जाओस्। र यिनले भूराजनीति यसरी गिजुल्याएको थिए नेपालमा कि यिनले यो नतिजा भोग्ने तयार थिए, यिनले जानै पर्थ्यो, अर्को के उपाय छैन। नगर्ने खुवाएकोले मारिदिन्छ, गर्ने अर्काले पनि छोड्दैन। कसैको देशको सार्वभौम सत्तामाथि विदेशी शक्तिले ल्याएर यस्तो अपराध गरेपछि कसले किन बाँकी राख्ने, कसले किन बाँकी राख्ने, कसैले पनि राख्दैन। यिनी दोहोरो चेपामा परेका छन्। यो साह्रै राम्रो परिवेश निर्माण हुँदै गएको छ। हामी सबै जागौँ नेपालीहरू, यिनीसँग चाहिँ तपाईँको अन्तिम लडाइँ लड्ने अथवा चाहिँ यिनीसँग अस्तित्वको लडाइँ लड्ने समय अब हाम्रो निम्ति पनि आयो। त्यो धेरै अगाडि बढिसकेको जस्तो मैले देख्छु, किन ट्रम्पले सबै ठाउँबाट हात झिकिसकेका छन्। अब हमास र इजरायलका बीचमा पनि युद्धविराम भयो भने अब अमेरिका बाँकी उल्झनबाट बाहिर आयो, ऊ चीन केन्द्रित हुन्छ। अब चीन केन्द्रित हुन्छ र त्यसको निम्ति बङ्गलादेश, इन्डिया, नेपाल कहीँबाट एउटा ठुलो अनिष्टको घटना अब अगाडि बढ्छ। युनुसलाई प्रयोग गर्छ, त्यहाँको सेनाले रोकेको हो, सेनाले हो। बङ्गलादेशलाई एक महिना अगाडि पुर्याइसक्थ्यो त्यो ठाउँमा, त्यो युनुसबाट त्यो निर्णय गराइसकेको थियो उसले रोहिङ्ग्यालाई लिएर सेनाले ब्लक गर्थ्यो, बङ्गलादेश फस्छ भनेर ब्लक गर्थ्यो। अब नेपालबाट त्यसले सुरु गर्ने हो कि अथवा इन्डियाबाट कहीँ गर्ने हो त्यो भन्न अहिले सकिँदैन, तर त्यो नेपालको जोखिमपूर्ण ठाउँमा पुग्यो। हामी एकदमै होसियार भएर यो आतताई जत्थासँग लड्ने तयारीमा जानु बाहेक हामीसँग अर्को विकल्प छैन। त्यही नै देशभक्ति हो र हाम्रो यति बेलाको सबभन्दा ठुलो कर्तव्य पनि त्यही हो भन्ने चाहिँ मलाई लाग्छ।